पछिल्लो समय व्यक्ति व्यक्ति र घरघरमा मानसिक समस्या बढ्दै गएको छ। मानसिक समस्याको समयमा उपचार नहुँदा पागलपन हुने र आत्महत्याका घटना हुने गरेका छन्। यही अवस्था हुन नदिन भन्दै बुटवलमा मानसिक स्वास्थ्यबारे महिलाहरूलाई प्रशिक्षण दिएको छ।
धेरैलाई लाग्छ शरीर दुखेको पीडा सबैलाई बताउन मिल्छ, तर मन दुखेको कसलाई बताउने, कहाँ बताउने र कसरी बताउने? मनमा तनाव भयो भने कसरी व्यवस्थापन गर्ने? यही समस्या समाधानका लागि बुटवलमा बुधबार मनोरोग सम्बन्धी स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना भयो। बुटवल 10 को सह अस्तित्व बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई मानसिक स्वास्थ्यबाट बचाउन भन्दै मनोरोग सम्बन्धी प्रशिक्षण दिएको हो।
अहिलेको समय र परिवेशलाई बुझिकन मान्छेहरूको विभिन्न किसिमका इच्छा चाहनाहरू हुने, इच्छा र चाहनाहरू अनुसार इच्छा चाहना पुरा हुन नसकेपछि अनावश्यक तनाव बढ्ने, तनाव बढिसकेपछि यो भएन ऊ भएन अनि रोगहरू उत्पादन हुने, यस्तो भएको धेरै देखिएको हुनाले अनि सहकारीमा हामी दिदीबहिनीहरू धेरै सहभागी हुने, सबैको इच्छाहरू बढ्दो क्रममा भएको हुनाले इच्छा अनुसार रोग हुने रहेछ, इच्छा समय र आफ्नो आवश्यकता अनुसार इच्छा लिनुपर्दो रहेछ, आवश्यकताभन्दा बढी इच्छा लिनु भने हामी मानसिक तनावमा परिँदो रहेछ भन्ने कुरालाई समावेश गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका।
महिलाहरू मात्र सदस्य रहेको सह अस्तित्व सहकारीमा लुम्बिनी प्रादेशिक अस्पतालका मनोरोग विशेषज्ञ डाक्टर असीम रेग्मीले मनोरोग के हो र यसको कसरी उपचार गर्ने भन्ने बारेमा जानकारी गराउनु भएको थियो। मानसिक रोग विशेषज्ञ डाक्टर रेग्मीले मन सबैको दुख्ने बताउँदै मन दुख्दा नलुकाउन र सहज रूपमा उपचार गर्न सुझाव दिनुभयो।
भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनु त? त्यो शरीरमा चाहिँ के हुन्छ त? हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस् है, सुरुमै हेडेक भनेर त्यति क्लियरली त देखिएन, तर त्यहाँ हामीले सुरुमै हेडेक भनेर राखेको थियौँ कि तपाईँले शरीरमा हुने समस्यामा टाउको दुखाइको समस्या एकदमै धेरैलाई हुने हो है। त्यसपछि यो मांसपेशी दुख्ने, मसल टेन्सन एन्ड पेन भन्छ, मांसपेशी दुख्ने, दुखाइ हुने, कहिले काहीँ छोडे जस्तो पनि हुने, अलि ठिक हुँदा अनि फेरि दुख्ने, पोल्ने, झमझमाउने, शरीर सिल्का हान्ने हुने, शरीर पोले नै हुने है, त्यो समस्याहरू भयो। छाती भारी हुने कोही कोहीलाई, छातीको समस्या भनेर गयो जाँचा, छातीको मुटुको एक्सरे गरेर ठिक छ, इसिजी गरेर ठिक छ, तर छाती भारी हुन छोडेन, छाती दुख्छ कहिलेकाहीँ, छाती नै दुखे जस्तो हुन्छ, सास फेर्न गाह्रो भएको जस्तो हुन्छ बेला बेलामा, रिपोर्ट गरेर केही पनि छैन है, एकदमै गाह्रो, एकदम हार्ट एट्याकै आए जस्तो पनि हुन्छ कहिलेकाहीँ त झ्याप्प होइन। रिपोर्ट हेर्दा मुटुको समस्याहरू केही पनि देखिँदैन है, पेटको समस्याहरू देखिन्छ धेरैलाई है।
मनोरोग विशेषज्ञ डाक्टर रेग्मीले तनावको उत्पत्ति, तनाव व्यवस्थापन, मन व्यवस्थापन र मनोरोगबारे सिकाउनु भएको थियो। विशेषज्ञले मन स्वास्थ्य राख्ने बारे सिकाइरहँदा उपस्थित महिलाहरूले चाख दिएर सुनिरहेका थिए।
एउटा महिलाहरूलाई धेरै तनाव हुने, हरेक चिजमा तनाव हुने रहेछ महिलाहरूलाई। सानो चिज रोग भन्ने कुरो ठुलो चिज पनि हुने रहेनछ। सानो रोग नै मनोरोग भन्ने कुरो सानो रोगबाट हुने रहेछ। यो डिप्रेसन भन्ने कुरा बाहिर बाहिर बौलाएर हिँड्ने यस्तो यस्तो मात्रै मनोरोग रहेन रहेछ। यो भित्रभित्र तनाव, सामान्य कुराबाट तनावहरू हुँदो रहेछ। यो तनाव कसरी हटाउने भन्नेलाई चिर्नलाई हाम्रो डाक्टर असीम रेग्मीलाई हामीले यहाँ उपस्थित गराएका थियौँ। उहाँले एकदम छोटो मिठो सरल भाषामा प्रशिक्षण दिइराख्नु भएको छ। हामी धेरै खुसी छौँ।
यो मानसिक रोग भनेको मानिसमा छैन भने तापनि भित्र आफसे आफ हुने रोग, मलाई लागेको कुरा रोग हो। यो चाहिँ एउटा पारिवारिक तनाव, अब एउटा जेनेटिक पनि आउँछ होइन। यसलाई चाहिँ अब प्रमुखले भने जस्तै जसरी हुन्छ आफूले कन्ट्रोल गर्ने, कन्ट्रोल गर्दा गर्दै पनि यो अब भरे सानो कुराले पनि मनलाई फुरुङ्ग बनाउँछ अनि त्यही कुराले मनलाई एकदमै दुखी बनाउँछ। यो मानसिक रोग अहिले धेरै फैलिएको छ।
मान्छे सबैको कथा हुन्छ, खुसी र प्रसन्नताभित्र पनि पीडा र बोध हुन्छ। मनोरोग विशेषज्ञका अनुसार आहार विहार, स्वभाव र व्यक्तित्वले मानिस मानसिक रूपमा स्वास्थ्य बन्न सक्छ। प्रशिक्षणमा सहभागीले मानसिक रूपमा स्वस्थ हुन आफूले पनि त्यसलाई व्यवहारमा उतार्ने प्रतिबद्धता जनाएका थिए।
हामी सबैले शारीरिक अस्वस्थताको कुराहरू गर्छौँ, डक्टरलाई देखाउन जान्छौँ, तर हाम्रो मानसिक रोग पनि हुन्छ। मानसिक रोग भन्नाले तनावको कारण हुन्छ विशेषतः। अब मन दुखी रहन्छ, कहिलेकाहीँ छाती दुखे जस्तो हुन्छ, त्यो सब तनावको कारण हुन्छ। तर पनि हामीले आफ्नो मनका कुराहरू, मनका दुःखहरू, तनावहरू विशेषतः कुनै विशेष साथीलाई भन्न सकिन्छ, तर अरूको अगाडि सामु राख्दैनौँ। अनि भित्रभित्रै साथी नभेटाउँदा अथवा एक्लै पर्दाखेरि भित्रभित्रै आफैमा ग्रसित भइरहन्छौँ, तर आफ्नो मानसिक रोगको बारेमा थाहा राम्ररी पाउँदैनौँ।
तनाव व्यवस्थापन गर्नको लागि हामी आफू नै सक्रिय हुनुपर्दो रहेछ। हामी आहार, व्यवहार अनि हाम्रो व्यायाममा ध्यान दियौँ भने आफ्नो तनाव व्यवस्थापन गर्न आफै सक्षम हुन सकिन्छ भन्ने कुराको जानकारी गराउन।
सरकारी तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशका 13% नागरिकमा मानसिक स्वास्थ्य समस्या छ। यही साता लुम्बिनी प्रदेश सरकारले मानसिक स्वास्थ्य रणनीति सहितको पञ्चवर्षीय कार्ययोजना ल्याएको छ। त्यस्तो बेलामा सह अस्तित्व बचत तथा ऋण सहकारी संस्थाले जस्तै अन्य सङ्घ संस्थाले पनि मन खुसी राख्ने र मानसिक स्वास्थ्य कसरी राम्रो बनाउने भन्ने बारे प्रशिक्षण र परामर्श गर्न जरुरी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।